ओ दाइ नमस्कार है, विदेशबाट कहिले हो त नि?
नमस्कार भाइ, आएको एक हप्ता जति भइसक्यो भाइ।
अनि विदेशबाट कति कमायो त नि?
ल्यायो भाइ 10-11 लाख जति ल्यायो।
अनि केटाहरूलाई पार्टी सार्टी खुवाउने व्यवस्था खोइ त?
पार्टी त भइहाल्छ नि भाइ, चिन्ता नगर न। ल त भाइ अहिले अलि हतार छ मलाई, पार्टी सार्टीको व्यवस्था भइहाल्छ, अहिले चाहिँ म लागेँ है त बाबु।
10-11 लाख चाहिँ कसरी तह लगाउने हो यसको बारेमा चाहिँ सोच्नु पर्यो मैले।
कहिले न तानौँ न एकचोटि।
साले त बाहुनको छोरा भएर पशुपति हरिओम नारायणको तस्बिर गर्ने बेलामा गाँजा खाएर बस्छस्।
तर के गर्नु, बाउले त पठाएकै थियो नि पशुपतिमा पढ भनेर, तर के बिहान बिहान 4 बजे उठेर नुहाउनु पर्छ, त्यही भएर भागेको नि म त।
त यस्तै पारा भने समयमै डाउन हुन्छस्।
ओइ केटा हो, हामी त अब मालामाल हुने भयो नि।
कसरी झ्याप्ले दाइ?
त्यो गोपी छ नि गोपी, त्यो विदेशबाट आएको छ के?
हो र?
हो, त्यसले 10-11 लाख रुपियाँ कमाएर लिएर आएको छ यार।
हो र भने मालामाल हुने भयो नि त दाइ अब त हामी त।
हो,
के भयो त दाइ, ब्याङ्क लुट्यो भने त हामीले पनि 10-12 करोड कमाउन सकिहाल्छौँ।
यसको दिमाग हेर्न, दिमाग ब्याङ्क लुट्न त्यतिकै सजिलो छ र? त्यो गोपीको छोरा छ नि, त्यसलाई किडन्याप गर्नुपर्छ यार।
ए यो केटाहरूको जक्सन यहाँ पो रहेछ। फक, यिनीहरूलाई मैले मेरो ड्युटीमा जानुपर्छ।
ए जान्छ आज लोकल लिएर आज भोलिदेखि क्वार्टरमा।
ओ आशिका, ओ आशिका, ए मेरो कुतुर्की, ए मेरो बिग्रेको रेडियो, ए मेरो कुतु।
के भयो मेरो फतौरे? साले मेरो डोमिनेट गर्छस्, अस्ति त्यत्रो कुटाइ खाएर पनि त्यही होटलमा लिएर गइस् होइन?
सरी नरिसाउ न के, मलाई के थाहा त त्यही मान्छेको होटल हो भनेर। कस्तो रिसाएको, हिँड न बरु एक ठाउँमा बसेर कुरा गर्छु। कुतुर्की कस्तो रिसाएको, नरिसा न, यहाँ आउनु बस के एकछिन।
छोड, मामा घर जानु ढिलो भइसक्यो।
यसो नभन्न के कुतुर्की, म चाहिँ तेरो लागि चाहिरहने, तँ चाहिँ जहिले मामा घर धाइरहने भने यस्तो नि हुन्छ भने माया। कुरा बुझ्न प्लिज, तिमी नि यस्तो रिसाएर हुन्छ, नरिसाउ न।
अघिको झापडले कति दुःख होला है मेरो कुकुरके।
छैन दुखेको, कहाँ दुख्नु
हेर फतौरे फतफताको, अघिको झापडले दुःख होला है।
छैन, कहाँ दुख्छ भने।
फेरि हानौँ त अर्को गालामा।
हुँदैन हुँदैन, एकछिन विश्राम ल्याउ न के, यो गाला त सर्जरी गर्नु पर्ला जस्तो छ।
छोरी तिमी उठेर घर गइहाल त, यो हुन नसक्ने ज्वाइँलाई म माया गर्दै गर्छु।
ओ my God, मैले के गरेँ यस्तो?
के गर्छस् तैँले मेरो छोरीलाई माया गर्नलाई?
होटलमा काम गर्छु अङ्कल।
के काम गर्छस् त?
MTC uncle.
ए एमटिसी रे? मलाई क्वार्टर त होइन, छोरीलाई वाटरको व्यवस्था पनि यसले गर्ने रहेछ। उसो भए तलब चाहिँ कति आउँछ बाबु?
त्यही आउँछ अङ्कल, 14 घन्टाको 7000 रुपियाँ।
के हो त्यो एमएमसी भनेको? 14 घन्टाको जम्मा 7000।
कहाँ एमएमसी हो र अङ्कल, एमटिसी पो भनेको त। एमटिसी भनेको मस्काउने, मरिमरि टल्काउने, मरिमरि चम्काउने भाँडा।
भाँडा माझेर मेरो छोरीलाई पाल्न सक्छस्? मेरो छोरीको ड्रेसअप मात्रै 20,000को छ। तैँले कहिले कमाउँछस्, कहिले कोठाबाट तिर्छस्, कहिले मेरो छोरीलाई पाल्छस्? जे गर्नु तैँले गल्ती गरिहालिछस्। अब तैँले मलाई क्वार्टर किन्ने छस् कि 50 चोटि उठबस गर्छस्?
मसँग पैसा छैन अङ्कल, बरु म उठबस गर्छु नि।
उठ।
1 2 3। ऊ अङ्कल कसले भोड्का खसाएको छ हेर्नु त त्यहाँ।
खोइ त आज त भागिस्, एक दिन पक्लास्।
ओए भाइ यहाँ आइज।
किन दाइ?
ल यो तान,
अँ दाइ, बाले मार्छन् घर जाने।
घर जान्छ साथै बाउलाई किस गर्छु क्या तँलाई बाउलाई मार्नलाई? राम्रोसँग बस, आजबाट त हाम्रो ग्याङमा बुझिस्, कहिलेकाहीँ तान्नुपर्छ नि, किनकि यो हाम्रो शिवको ग्याङ हो नि। ल अहिलेलाई हामी जाउँ।
पर आएछ नि त गोपीको छोरा दाइ।
खोइ बाबु अनमोल, यता आऊ त, तिमीलाई म चाउचाउ बिस्कुट दिन्छु।
11 लाख सम्पत्ति 11 लाखै हो।
अब पहिला तेरो बाउले मलेसियाबाट कमाएर ल्याएको पैसा आओस् न, अनि तँलाई चाउचाउ बिस्कुट खुवाउँला। अब पहिला पहिला पो तेरो अङ्कलले अब बालबच्चालाई माया गर्थ्यो, अहिले त त्यस्तो समाजसेवा छोडिसक्यो। ओइ त्यसलाई फोन लगाएर त्यो गोपीलाई।
ल दाइ, ल दाइ फोन लाग्यो।
खोइ यहाँले।
तपाईँलाई मेरो याद कहिले आएन?
याद त आएको थियो नि, 2-3 वर्षसम्म विदेशमा बस्दा तिम्रो याद नआएर कसको आउँछ भन त?
आयो होला खुब तपाईँलाई मेरो याद।
अनि तिम्रो याद नआएर कसको आउँछ त? म 3 वर्षसम्म विदेशमा बस्दाखेरि मैले तिमीलाई कति फोन गर्थेँ, तिम्रो याद नआएर मलाई कसको आउँछ?
होला खुबै।
अनि तिम्रो याद नआएर कसको आउँछ भन त? यस्तो बेलामा कसको फोन आयो यार? हेलो,
हेलो गोपी सर, नमस्कार।
नमस्कार बाबु, नमस्कार। देख्यौ त पैसा कमाएपछि मान्छे कति इज्जत हुँदो रहेछ।
म यहाँको झ्याप्ले भाइ के झ्याप्ले भाइ।
अँ बाबु भन भन।
गोपी सर, तपाईँलाई छोराको माया कतिको लाग्छ?
छोराको माया त धेरै लाग्छ नि।
गोपी सर, अस्ति तपाईँले मलेसियाबाट ल्याएको पैसा कहाँ छ?
कस्तो लाटो मान्छे, पैसा कहाँ हुन्छ? ब्याङ्कमा हुन्छ नि, ब्याङ्कमा।
सर्टकटमा सुन्नुहोस् तपाईँले, अब तपाईँको छोराको माया लाग्छ भने अस्ति तपाईँले मलेसियाबाट कमाएर लिएर आएको 10 लाख रुपियाँ खन खन यहाँ गर्नुभयो भने तपाईँको छोरा पाउनुहुनेछ।
ए मेरो झ्याप्ले भाइ, तिमीलाई मेरो पाउ त तलदेखि माथिसम्म सबै थाहा होला नि, तिमीलाई राम्रोसँग थाहा होला नि भाइ। गोपीले 10 लाख रुपियाँ ल्याएर टुप्लुक्क दिन्छ भन्ठान्छौ कि क्या हो?
तपाईँ जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। म पनि एक्लो ज्यान, जहाँ गयो त्यहीँ च्यान। तपाईँ राम्रो मुखले पैसा लिएर आउनुहुन्छ भने आउनुहोस्,
प्लिज त्यसो नभन्नु न, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त, म तपाईँलाई तुरुन्त अहिले भर्खर 10 लाख रुपियाँ ल्याएर दिन्छु।
म झ्यापु डाँडामा छु। ल मलाई लास्टै तनाव भयो, एक क्वार्टर लिएर आइज यसको।
हस् हस् दाइ हस्।
उठ उठ बुढी, उठ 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 उठ।
के भयो के भयो?
हाम्रो छोरालाई झ्याप्ले भन्नेले काट्न लागिसक्यो रे बुढी।
के रे? तँलाई बल्ल बल्ल कमाएको पैसा सबै दुनियाँलाई भन्नुपर्छ? यस्तो दुःख गरेको पैसा पनि जाने भयो रे भगवान्।
धेरै नगर, मान्छेलाई तनाव भइरहेको बेलामा प्यार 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 गर्छ। ल